देशमा गतिलो र शक्तिशाली सरकार भयो भनेदेखि त्यो देशको इज्जत र गरिमा कसरी बढ्छ भनेर हेर्नका लागि अहिले नेपाललाई हेरे हुन्छ। नेपाल सरकारले दुई तीनवटा यस्ता कामहरू गरेको छ जसले गर्दा देशको इज्जत, देशको गरिमा अहिले ह्वात्तै बढेर गएको छ। फोकटमा बाहिरका मान्छेहरू, विपक्षी दलका नेताहरू, ए फलानु बोलेन, प्रधानमन्त्री किन आएन सदनमा, यस्तो गरेन उस्तो गरेन भनेर कुरा काट्नमै व्यस्त छन्। हाम्रा प्रधानमन्त्रीले गरेका दुई तीनवटा यस्ता कामहरू छन् जसले देशको गरिमा उच्च राख्न एकदमै मद्दत गरेको छ। त्यो कुरालाई बिर्सिँदैछन् विपक्षीहरू, त्यो कुरालाई देख्दै छैनन्। सरकारले यहाँ आएर किन बोल्दिएन, सदनमा आएर किन बोलेन भनेर भन्दैछन्। यस्तो बेकार र वाहियात कुरामा विपक्षी दलहरू अल्झिएका छन्, सरकारले गरेका ठुला कामहरू देख्दै छैनन्। त्यसैले गर्दा यी विपक्षीहरूले नदेखेका केही सरकारले गरेका ठुला कामहरूको बारेमा कुरा गरौँ जसले हाम्रो मान, शान र इज्जत बढाइदिएको छ। सबैभन्दा पहिले नेपाल सरकारले संयुक्त राष्ट्र सङ्घलाई थर्काएको विषयमा कुरा गरौँ। नेपाल सरकारले संयुक्त राष्ट्र सङ्घलाई एउटा पत्र लेख्यो र त्यसमा थर्कायो संयुक्त राष्ट्र सङ्घलाई, यस्तो गर्यो भने खबरदार, तिमी नेपालको बारेमा यस्तो कुरा तिमीले सोच्नै हुँदैन, यस्तो तिमीले नेपालको बारेमा गर्नै हुँदैन भनेर थर्कायो नेपाल सरकारले संयुक्त राष्ट्र सङ्घलाई। र संयुक्त राष्ट्र सङ्घलाई आफ्नो निर्णय सच्याउन समेत चेतावनी दिएको छ नेपाल सरकारले। कुरा के भयो भनेदेखि संयुक्त राष्ट्र सङ्घले नेपाललाई विकासशील देशको सूचीमा राखिदियो। नेपाल अति कम विकसित देशको सूचीमा थियो, एलडिसी भनेर भन्ने गरिन्छ, लिस्ट डेभलप्ड कन्ट्रिज, कङ्गाल देशहरूको सूचीमा पर्छ नेपाल। तर यो केही वर्षमा नेपालले प्रगति गरेको देखियो। 4-5 वर्षमा नेपालले अलिकति प्रगति गरेको देखियो। आर्थिक हिसाबले पनि नेपाल माथि उठ्दै गरेको देखियो, बाहिरका लगानीहरू पनि भित्र आउँदै गरेको देखियो र नेपाल हरिकङ्गालबाट अलि राम्रो देश बन्दै गरेको देखियो। त्यसैले गर्दा संयुक्त राष्ट्रसङ्घले नेपाल अब हरिकङ्गाल रहेन, यो देश अब विकासशील देश हुने भयो, यो पनि विकासको गतिमा अगाडि बढ्दैछ। त्यसैले गर्दा यो हरिकङ्गाल देशको सूचीबाट यसलाई निकालेर यसलाई विकासशील राष्ट्रको सूचीमा राख्छौँ, यसको इज्जत बढाइदिन्छौँ भनेर संयुक्त राष्ट्रसङ्घले भन्यो। त्यो भन्ने बित्तिकै नेपाल सरकार मुर्छा पर्यो। नेपाल सरकारले भन्यो होइन, कहाँ हुन्छ हाम्रो विकासशील, हामी त कङ्गाल हौँ, हरिकङ्गाल त्योभन्दा नि झन् कङ्गाल भएका छौँ, हामीलाई कङ्गालै घोषणा गरियोस्, हामीलाई विकासशील देशमा राख्ने तिमीहरूको हिम्मत कसरी भयो, हामीलाई कङ्गालै घोषणा गरियोस् भनेर सरकारले पत्र पठाएको रहेछ संयुक्त राष्ट्र सङ्घलाई। हाम्रो जुन सरकार छ अहिलेको, युवा सरकार, राम्रो सरकार, ह्यान्डसम सरकार, त्यसका अर्थमन्त्री डाक्टर एकजना छन्। उनले चुनाव ताका के भनेका थिए भनेदेखि नेपालमा हामी 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्छौँ, साउथ एसियामै नेपाललाई समृद्ध बनाउँछौँ, विकसित बनाउँछौँ भनेर भनेका थिए। आज हाम्रो देशलाई कङ्गाल घोषणा गर भनेर संयुक्त राष्ट्रसङ्घले जसले के भन्दैछ भनेदेखि होइन, तिम्रो देश विकास हुँदैछ, तिम्रो देश विकासशील देश बनिसक्यो, यो विकसित हुँदैछ, त्यसैले तिमीहरू हरिकङ्गाल रहेनौ, अब तिमी अलिअलि विकास गर्दैछौ, तिम्रो इज्जत बढाएर विकासशील बनाइदिन्छु भन्दा यो सरकार के भन्छ भनेदेखि भन्नु हुँदैन त्यस्तो, हामीलाई कङ्गालै भन, भिखारी नै भन, हामीलाई विकासशील भन्न पाउँदैनौ, भन्यो भने खबरदार भनेर सरकार भन्छ। अब यो भन्नुको दुई तिनवटा कारणहरू छन्। एउटा कारण त यदि विकासशील राष्ट्र बन्यो भनेदेखि भिख पाइँदैन, भिक्षा पाइँदैन, बाहिरबाट कम पाइन्छ, पाइन त पाइन्छ, अलि कम पाइन्छ। बाहिरबाट जुन भिक्षा हुन्छ, जुन यो भिख हुन्छ मान्छेले दिएको यसो ल तिमीहरू गरी खाऊ बाबु भनेर बाख्रा किन्ने, सुँगुर सुँगुर किन्नका लागि जुन पैसा दिन्छन् त्यो फेरि आउन बन्द हुन्छ। बाहिरबाट एनजिओ आइएनजिओले ल्याउने पोका पुन्तराहरू पनि बन्द हुन्छ। नेपालीहरू स्वावलम्बी बन्न सक्छन्, यो समस्या आइपर्छ। त्यसैले गर्दा सरकारमा आउने जुन भिख छ, सरकारले पाउने भिख छ, त्यो बन्द होला भनेर सरकार आत्तिएछ र त्यसैले गर्दा यस्तो हुनु हुँदैन, हामीलाई यही ठिक छ, हामी हरिकङ्गालै ठिक छौँ भनेर सरकारले पत्राचार गरेछ। हुनुपर्थ्यो के भने यदि संयुक्त राष्ट्रसङ्घले हाम्रो देशलाई अति कम विकसित देशको सूचीमा राख्ने निर्णय गर्थ्यो भनेदेखि, एलडिसीमा राख्ने निर्णय गर्थ्यो, तिमीहरू विकासशील होइनौ, तिमीहरू कङ्गाल हौ भनेर त्यो सूचीमा राख्थ्यौ भनेदेखि नेपाल सरकार अहिलेको जुन छ युवा जोस जागर भएको सरकार, ह्यान्डसम सरकारले उल्टै त्यसको विरोध गरेर हामी कङ्गाल होइनौँ, हामी नयाँ जोस जागरका साथ आएका छौँ, देश बनाउने भनेर आएका छौँ, हामीलाई यो सूचीबाट निकाल, हामीलाई विकासशील राष्ट्रको सूचीमा राख्दै या विकसितै राखे पनि केही फरक पर्दैन, हामी कङ्गाल होइनौँ भनेर नेपाल सरकारले भन्नु पर्थ्यो। यहाँ उल्टा के हुँदैछ भने कङ्गाल बनाइदियो हामीलाई, विकासशील नबनाऊ प्लिज, हामी कङ्गालै हौँ, हामीलाई भिखारी नै भन भनेर नेपाल सरकार भन्दैछ, ह्यान्डसम सरकार। यदि विकासशील राष्ट्रमा हाम्रो देश गनियो भनेदेखि बाहिरको लगानी आउन सक्छ देशमा, देश विकसित हुँदैछ भन्ने मानसिकता बाहिरका लगानीकर्ताहरूमा जान सक्छ, देशको इज्जत बढ्न सक्छ, देशको रिलायबिलिटी बढ्न सक्छ, देशमा विश्वास गर्न सक्छन् मान्छेहरू, बाहिरको डाइरेक्ट लगानी आउन सक्छ र त्यसबाट देश विकास हुन सक्छ। अरू देशसँग बराबरीका हैसियतमा हामी कुरा गर्न सक्छौँ, हाम्रो इज्जत बढ्न सक्छ। गुगलमा सर्च गर्दा हरिकङ्गाल देश होइन कि विकासशील देश हो भनेर नेपालको नाम आउन सक्छ।
यदि त्यस्तो गरियो भनेदेखि। अर्को कुरो विपक्षीहरूको रुवावासी छ, प्रधानमन्त्री आएर सदनमा बोल्दिएनन् भन्ने कुरा छ विपक्षीहरूको। किन बोल्छन् प्रधानमन्त्री? प्रधानमन्त्री चिज खाँदै बसेका छन्, चिज खाँदैछन्, यस्तो खुट्टामाथि खुट्टा राख्छन् अनि चिज खान्छन्, चिज खाएको फोटो हाल्छन्। कहिलेकाहीँ अर्कै नयाँ नयाँ कपडाहरू लाउँछन् अनि बाहिरबाट स्लो मोसनमा आएर एउटा टेबलमा बस्छन् अनि फोटो सेसन गराउँछन्। यो सदनमा आउनुपर्ने कारण के छ? गरिब जनताका कुरासुरा सुन्नका लागि फुर्सद कहाँ छ? चिज खाँदैछन् प्रधानमन्त्री। नेपाली जनता बहुसङ्ख्यक करिब 60-70% चिज भन्ने थाहा नहोला। चिज त के, बिहान खाएपछि साँझ के खाउँ, साँझ खाएदेखि बिहान के खाउँ भन्ने सम्मको अवस्था छ नेपाली जनताहरूको। अनि हाम्रा प्रधानमन्त्री चिज खाँदै मान्छेहरूलाई चिज खाऊ भनेर पब्लिसिटी गर्दैछन् नेपाली चिजको रे। उनले अब नेपालीहरूलाई खाऊ भनेका हुन् कि अरूलाई खाऊ भनेका हुन् थाहा भएन। यदि नेपालीहरूलाई भनेको हो भनेदेखि नेपालीहरूलाई चिज खाऊ भनेर नभन्नुहोस्, त्यो उनीहरूको बेइज्जत गरे जस्तो हुन्छ। नेपाली यति गरिब छन्, चिज भन्ने सुनेका छैनन्। तपाईँले एउटा काम गरिदिनुहोस्, काफलको डालो नफल्टाइदिनुहोस्, ठेलाहरूलाई नतोडिदिनुहोस्, मकै समातेर ट्रकमा नहालिदिनुहोस्, मान्छेको पेटमा लात्ती नहानिदिनुहोस्, सुकुम्बासीको बस्तीमा डोजर नचलाइदिनुहोस्। त्यति गऱ्यो भने उपकार हुन्छ। तपाईँले देखाएको चिज धेरै मान्छेलाई थाहा पनि छैन होला त्यो के हो भन्ने कुरो। त्यसैले तपाईँ चिज नदेखाइदिनुहोस् नेपाली जनतालाई। यदि बाहिरका लागि हो भनेदेखि तपाईँले नेपाली फेसबुकमा हालेर काम छैन, बाहिर गएर प्रचार गरेर आउनुहोस्, 2-4 दिन घुमेर आउनुहोस्, नेपाली चिज देखाएर आउनुहोस्। नेपाली जनताहरूलाई जो भोक भोकै मर्दैछन् उसको मुखनिर चिज खाएर नबस्नुहोस् तपाईँ। त्यसैले गर्दा विपक्षीहरूले घाँटी सुकाउनुको अर्थ छैन। हाम्रा प्रधानमन्त्री चिज खान व्यस्त छन् र फोटो सेसनमा व्यस्त छन्, त्यसैले उहाँलाई सदनमा आएर बोलिदिनुहोस् भन्ने कष्ट नगर्नुहोस् तपाईँहरू। योभन्दा पहिलेको भिडियोमा मैले भनेको थिएँ नेपाल सरकारलाई बोलिदिने मान्छे चाहिएको छ। हरेक मन्त्रीहरूले एक एकजना बोल्ने मान्छे राख्ने, प्रधानमन्त्रीका लागि पनि एकजना वक्ता चाहिएको छ। यदि कोही हुनुहुन्छ तपाईँहरू बोल्न जान्ने मान्छे भनेदेखि प्रधानमन्त्री तथा मन्त्रीका लागि बोल्ने मान्छेको भ्याकेन्सी खुलेको छ, त्यहाँ जानुहोला। अब त कुरा के आउँदैछ भनेदेखि मन्त्री प्रधानमन्त्री कोही पनि नआउने, सरकार आउँदै नआउने सदनमा, सचिवले आएर सदनमा उठेका प्रश्नहरूको आन्सर दिने भनेर भन्ने कुरा छ। यहाँ रास्वपाभित्र यसको छलफल हुँदैछ अरे। यो जति गम्भीर र घटिया कुरा केही पनि हुन सक्दैन। एउटा सार्वभौम सदन छ, त्यहाँ जनताका जनप्रतिनिधिहरू गएका छन्, जनताका दुःख सुख लगेर त्यहाँ गएका छन् र सरकारलाई खबरदारी गर्छन्, सुनाउँछन्। त्यहाँ सरकारले पोलिसी बनाउँछ, सरकार जिम्मेवार हुन्छ, हरेक पोलिसीको हरेक नीति निर्णयको सरकारले जिम्मेवारी लिनुपर्छ र जवाबदेही पनि हुनुपर्छ सरकार। र त्यो सरकारले आएर सदनमा जनताका प्रतिनिधिहरूका सामुन्ने आएर आन्सर दिनुपर्ने हुन्छ, उत्तर दिनुपर्ने हुन्छ उनीहरूले सोधेका प्रश्नको बारेमा। सरकार त्यहाँबाट भाग्दैछ, सरकार आफ्नो जवाबदेहिताबाट भाग्दैछ। ऊ के भन्दैछ भने एकजना कर्मचारी सचिवलाई ल्याएर त्यहाँ राखिदिन्छौँ, उसले उत्तर दिन्छ भनेर भन्छ। सचिव भनेको कर्मचारी हो, ऊ कार्यान्वयन गर्ने ठाउँमा छ, उसले नीति निर्माण गर्ने होइन। जसले जनताको दैनिक जीवनमा प्रभाव पार्ने किसिमका नीति निर्माण गर्छ त्यो सरकार हो र सरकारले नै हुनुपर्छ आन्सरेबल। तर सरकार भाग्दैछ। विश्वको कुनै पनि ठाउँमा जाउँ प्र्याक्टिस यही हो। बेलायतमा हेरौँ, मन्त्रीहरू आउँछन्, यदि मन्त्री अब्सेन्ट भयो भनेदेखि प्रधानमन्त्री आएर जवाब दिन्छन् जनताका जनप्रतिनिधिलाई। अमेरिकामा त्यही हो, हरेक ठाउँमा त्यही हो। जुन ठाउँमा सार्वभौम सदन छ त्यो ठाउँको प्र्याक्टिस यही हो। तर नेपालमा अब अलगै प्र्याक्टिस हुने भयो। कर्मचारीले आएर जनप्रतिनिधिलाई भन्ने भयो हामी यो यो काम गर्दैछौँ भनेर, सरकार गायब हुने भयो। अनि यतातिर मान्छेहरू के भन्छन् भनेदेखि हाम्रो सरकार, हाम्रो बालेन सरकारले मोदीले भनेको कुरा मानेन, सुनेन, मोदीका विशेष दूत आउनेवाला थिए तिनलाई भेटवार्तै दिएनन् भनेर भन्छ। भेट नदिएर हाम्रो समस्या समाधान हुने हो? लिम्पियाधुरा, लिपुलेख जस्ता कुराहरू त्यत्तिकै फिर्ता आउने हो, नबोलेर आउने हो? कूटनीति भनेको बोलेर हुन्छ। इरान अमेरिकाको युद्ध हुँदैछ, एकले अर्कालाई चुट्दैछन्, तर त्यहाँ वार्ता हुँदैछ, बोल्दैछन्, एकअर्काका कुराहरू, शर्तहरू त्यहाँ कुरा राख्दैछन्, कन्डिसन राख्दैछन् र वार्तामा आउँदैछन्। नेपालले पनि गर्नुपर्ने त्यही हो। भेटवार्ता नगर्ने भन्ने होइन, भेटवार्ता गर्ने, तर आफ्ना कुरा स्ट्रङली कसरी राख्ने भन्ने कुरो सरकारको क्षमतामा भर पर्छ। त्यसैले गर्दा हाम्रा प्रधानमन्त्रीका जुन सस्तो लोकप्रियताका कुराहरू गर्छौ तिमीहरू, बोल्दैनन्, उताबाट सचिव आउँदा भेट दिँदैनन् भनेर भन्यौ, त्यो ठुलो कुरो होइन। भेट दिनुपर्छ र कुरा खुलेर राख्नुपर्छ र बराबरीका हैसियतमा मान्छेहरूसँग कुरा गर्नुपर्छ र त्यसबाटै समस्या समाधान हुन्छ, नबोलेर समस्या समाधान हुँदैन। अब त पार्टीभित्रकै मान्छेहरू पनि फ्रस्ट्रेट हुन थालिसके। आशिका तामाङ भन्ने हुनुहुन्छ एकजना माननीय, उहाँले फेसबुकबाटै रिक्वेस्ट गर्नुभएको छ, एकपटक भयो भने मुख देखाइदिनुहोस्, आइदिनुहोस् यहाँ सदनमा भनेर भन्नुभएको छ। अब फेसबुक सायद उनको डाइरेक्टली अब पहुँच छैन होला, प्रधानमन्त्रीलाई भेट्न सकिँदैन होला आजभोलि, सायद यो माननीयहरू त भेट्न सक्दैनन्, अब सामान्य सर्वसाधारणको त कुरै सकियो। अब त्यसपछि प्रधानमन्त्री त्यति अनरिचेबल भएछन् हाम्रा प्रधानमन्त्री अहिले। उनले फेसबुकमा लेखेर के भनिन् भनेदेखि एकपटक त आइदिनुहोस् हजुर, कृपा गर्नुहोस्, यो सदनमा आउनुहोस्।
तपाईँको पूजा गर्ने इच्छा छ, यहाँ आइदिनुहोस्, कम्तीमा बोलिदिनुहोस् भगवान् भनेर भनिन्। अब त्यो सुने भगवान्ले भनेदेखि आउलान्, यदि सुनेनन् भनेपछि नआउलान्। त्यस्तै यिनका अर्का एकजना नाङ्गा माननीय छन् अमरेश कुमार सिंह। पर्सनली म उनलाई मन पराउँदैन, किनकि यो पार्टी छोडेर एक पार्टीबाट अर्को पार्टीमा जाने यस्ता भगौडाहरू खासै राम्रा हुँदैनन्। उनीहरूको आफ्नो नैतिक धरातल हुँदैन, आफ्नो वाद सिद्धान्त केही पनि हुँदैन, जता फाइदा देख्यो उतै जान्छन्। तर उनले पनि के भन्यो भने यो सरकार अति गर्दैछ, अति गरेपछि खति हुन्छ, यो सरकारले हरेक कुरा चाहिँ नयाँ नयाँ भन्दै बिगार्ने काम मात्रै गर्दैछ, त्यसैले गर्दा सरकार सच्चिन जरुरी छ भनेर उनले भने। यस्तै अन्य कतिपय माननीयहरू छन् जो अहिले यो सरकारले अति गरिहाल्यो, यो ठिक भएन भनेर भन्दैछन् र यो एकदमै राम्रो लक्षण पनि हो। रास्वपा भित्रैकै विद्वान मान्छेहरू, राम्रा मान्छेहरू, ती मान्छेहरू बाहिर आउन्। पार्टी कुनै नराम्रो हुँदैन, मान्छेहरू नराम्रा हुन्छन्। त्यसैले गर्दा यो पार्टीलाई बचाउनु छ र यो सरकारलाई यदि 5 वर्ष चलाउनु छ भने पार्टीभित्रका विद्वान मान्छेहरू बाहिर आउनु होला, यो सुतेको कुम्भकर्णलाई उठाउनु होला। यो सुतेको कुम्भकर्णलाई बाजा बजाएर हुन्छ कि ऱ्याप गाएर हुन्छ कि के गाएर हुन्छ, के गरेर हुन्छ यिनको, या जुत्ता सुँगाएर हुन्छ, यसलाई उठाउनु होला। योले देश डुबाउन थालिसक्यो, देशलाई खाल्डोमा हाल्न थालिसक्यो, देशलाई कङ्गाल बनाऊ भनेर भन्छ, यता सचिव आएर सदन चलाऊ भनेर भन्छ, हरेक कुरा नराम्रो गर्दैछ। त्यसैले गर्दा जे गरेर हुन्छ सुतेको कुम्भकर्णलाई उठाऊ, होइन भनेदेखि बुद्धिजीवीहरू अगाडि आऊ, सत्ताको बागडोर सम्हाल र पार्टीको पनि बागडोर सम्हाल। Thank you very much. I will see you in the next video.